म, मेरो जात र मेरो लिङ्ग किन जाने हुनु पर्यो? हारेर बेइज्जत मात्र। राजनैतिक दल सानो भएर त टिकट पायो, नत्र भने पानी नचल्ने मान्छेलाई कुन ठुलो राजनैतिक दलले टिकट दिन्छ? मान्छे त राम्रै रहेछ, भोट पनि दिनुहुन्थ्यो, तर के गर्नु, दलितकी छोरी रहेछ, सो नदिउँ होला। ओ केटी त राम्रै रहेछ। यो सबै फेसबुक ट्विटरमा आएका कमेन्टहरू। जब म उपमेयरको उम्मेद्वार भएर निर्वाचनमा उठेँ, म त्यस्तै 23 वर्षको थिएँ जब म स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिएँ। म उपमेयरको दलित उम्मेद्वार थिएँ। मेरो उम्मेदवारीसँगै मैले म मात्र नभएर मेरो समुदाय, लिङ्ग, उमेर समूह सबैको प्रतिनिधित्व गरी उम्मेदवारी दिएको हुँ भन्ने कुरा मैले महसुस गरेको थिएँ। निर्वाचनको अभियानमा लाग्दै गर्दा मलाई केही थान सपोर्ट, केही थान सहानुभूति र धेरै थान गाली र घृणाहरूले घेर्न थाल्यो। निर्वाचनको अभियान सुरुबाट नै मलाई समुदाय, छिमेक, परिवारबाट सपोर्ट भन्दा धेरै डिमोटिभेट गरियो। कोटमा लगाएको नेपालको झन्डै उल्टो छ, विचार सुल्टो आउला भन्ने आश हामीले गरेका छैनौँ। सामाजिक सञ्जालमा जब मेरो विचार र एजेन्डा लेख्न थाले, तब मेरो एजेन्डामाथि छलफल हुनुको सट्टा मेरो जात, मेरो लिङ्ग, मेरो सौन्दर्यतामाथि र मैले लगाएको कपडाहरूमाथि टीका टिप्पणी हुन थाल्यो। यसले मेरो व्यक्तित्वमाथि नै प्रश्न चिन्ह खडा गरेको थियो। तिम्रो पार्टीले तिमीलाई कति पैसा दियो र उठ्न लागेको? कि तिमीलाई कुनै विदेशीले पैसा दिएर उठ्न लाग्यो? भन, कति पैसा चाहिन्छ? हामी दिन तयार छौँ। तिम्रो पार्टीले भन्दा धेरै दिन्छौँ, तर तिमीले निर्वाचनबाट उम्मेदवारी फिर्ता लिएर हामीलाई सहयोग गर। पछि उनले मलाई फोन मेसेज गरेर हैरान गरे। यो मलाई अनलाइनमा विविध टिप्पणी जस्तै अफलाइनमा दिएको धम्की थियो, जुन ठुलो राजनैतिक दलको नेताबाट आएको थियो, जसको कारणले गर्दा मैले फोन नै अफ गरेर बस्नु परेको थियो। यो घटनाको बारेमा मेरो पार्टीमा जानकारी गरे, तर ठिक छ त नि, नेता भएपछि यति त भइहाल्छ नि, सहनुपर्छ, गाली धम्की नखाई कसरी नेता हुनु? पार्टीको उच्च स्थानमा रहेका नेताबाट उत्तर आयो। र यो सबै निर्वाचनको बेलामा मैले भोगेको तितो यथार्थ थियो। मलाई नेपालको राजनैतिक संस्कारमाथि विरक्त चल्यो। सहनुपर्छ भन्ने शब्द मेरो लागि तितो थियो। एक त दलित भएर यत्तिका वर्षसम्म सहनु परेको पीडा, जन्मदै महिलाको लिङ्ग भएको हुँदा सहनु परेको पीडा, अनि अहिले आएर फेरि सहनुपर्छ भन्ने शब्दले समाजसँगै निजी जीवन, मानसिक स्वास्थ्यलाई पनि असर पुग्न थाल्यो। आज म राजनीतिक कर्मी भन्दा पनि आफूलाई सामाजिक अभियन्ता भन्न सुरक्षित महसुस गर्छु र यसमै खुसी पनि छु।